ल जय मङ्गल साथीहरू, यहाँहरू सबैमा। हामी आज चाहिँ मकवानपुर जिल्लाको यो मकवानपुर गढी दरबारको भग्नावशेष रहेको ठाउँमा आइपुगेका छौँ।
पुर्के चौर होइन
यो विशेष गरी दिगबन्धन सेनले राज्य सञ्चालन गरेको यो ऐतिहासिक ठाउँ।
मात्रै भनेको भिरमा चढ्न सक्दैन नि हात्ती।
यो चाहिँ मकवानपुर गढी दरबारको ऐतिहासिक
त्यो चाहिँ यो घोडाको लागि।
भग्नावशेष भएको नजिकै आइपुगेका छौँ।
यो त तेर्सो पो देखाएको छ त, गोलीले त छेड्दैन नि।
यो चाहिँ मकवानपुर गढी दरबारको भग्नावशेष रहेको स्थलमा आइपुगेका छौँ।
हजुर, पोखरातिर हजुर, त्यो तासेर
यो मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिकामा रहेको ठाउँ हो र यहाँ चाहिँ ऐतिहासिक रूपमा दिगबन्धन सेनले राज्य सञ्चालन गरेको ठाउँ हो।
माटो हाल्दैन कि यो चाहिँ ओरिजिनल हो।
यो
हाम्रो पुर्खाहरूले ढुङ्गा बोकेर कसरी बोक्यो
मकवानपुर गढी दरबारको भग्नावशेष रहेको स्थल तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ।
यही थियो।
यो चाहिँ ऐतिहासिक मकवानपुर गढी, मकवानपुर गढी 2, मकवानपुर गढी दरबारको त्यति बेला खानेपानीलाई चाहिँ रिजर्भ गरेर राख्ने ठाउँ, रिजर्भ ट्याङ्की रहेछ यो, यहाँ देख्न सक्नुहुन्छ।
खानेपानी सङ्ग्रह यता पनि रहेछ, उता पनि रहेछ है दुईतिर।
यो चाहिँ मङ्गोल पुर्खा दिगबन्धन सेनले राज्य सञ्चालन गरेको यो ऐतिहासिक मकवानपुर गढीको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो पानी खानेपानी राख्ने ठाउँ रहेछ पहिला।
यो रिजर्भ ट्याङ्की उतापट्टि पनि छैन।
हजुर, उता पनि छ यत्रै।
यहाँ ल्याउँदै खन्याउँदै ल्याउँदै खन्याउँदै गर्ने कि यहाँ कतिजना मान्छे ओसार्ने ओसार्छ।
यो मकवानपुर गढी दरबार
बङ्कर जस्तै।
यो भग्नावशेष रहेको ठाउँ हो। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले यो तल रहेको दृश्यहरू। दृश्यमा चाहिँ हेटौँडा उपमहानगरपालिकाको विभिन्न ठाउँहरू देख्न सक्नुहुन्छ।
यहाँबाट चाहिँ एट्याक गर्नलाई चाहिँ सजिलो रहेछ
त्यही होइन त गुम्बा डाँडा,
यो हजुर हेटौँडा उपमहानगरपालिकाको
हेर्नलाई मजाले।
त्यही होइन त
त्यही होला।
विभिन्न
त्यसको यतापट्टि फेदमा त
बस्तीहरू
सिमेन्ट।
लिग्लीकोट पनि अझ योभन्दा हाइट लिग्लीकोट छ अझ।
तपाईँ पर देख्न सक्नुहुन्छ। यो चाहिँ हेटौँडा बजार थोरै दृश्य देख्न सक्नुहुन्छ। र हामी चाहिँ यहाँ मकवानपुर गढी दरबारको ऐतिहासिक स्थलमा छौँ। मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिका अन्तर्गत रहेको यो मकवानपुर गढी दरबारमा छौँ। यो चाहिँ विशेष गरी मङ्गोल पुर्खा दिगबन्धन सेनले राज्य सञ्चालन गरेको ऐतिहासिक स्थल। यहीँबाट चाहिँ दिगबन्धन सेनले राज्य सञ्चालन गर्नुभएको थियो र तत्कालीन अवस्थामा कथित शासकहरूले षड्यन्त्रपूर्ण ढङ्गबाट मङ्गोल पुर्खाको यो राज्य तहस नहस गर्दै आफ्नो प्रभुत्व कायम गर्नको निमित्त षड्यन्त्र गरेको ठाउँ थियो भने यो मङ्गोल पुर्खा दिगबन्धन सेनले राज्य सञ्चालन गरेको मकवानपुर गढीको ऐतिहासिक स्थलमा छौँ। यो चाहिँ मकवानपुर गढी दरबारको भग्नावशेषहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मकवानपुर गढीको दृश्य, यी दरबारको भग्नावशेष भएको ठाउँमा हामी छौँ। यो दिगबन्धन सेनले राज्य सञ्चालन गर्नुभएको ऐतिहासिक स्थल। दिगबन्धन सेनको राज्यमाथि पृथ्वीनारायण शाहको आक्रमण पश्चात दिगबन्धन सेनको बचेखुचेको सेना र सन्तानहरूबाट नै यो मुलुकमा कथित दलितको चाहिँ उत्पादन भएको एउटा ऐतिहासिक तथ्य रहेको स्थलमा छौँ। यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ।
त्यो ओझेलमा पाएर।
Mongol National Organization, Mongol National Organization, Mongol National Organization, Mongol Darshan, Mongol Darshan, Mongol Darshan, महामानव डाक्टर गोपाल गुरु, महामानव डाक्टर गोपाल गुरु, महामानव डाक्टर गोपाल गुरु। जय मङ्गोल, जय मङ्गोल।